यहीँ सभा हलमा मिटिङ भयो होला, अनि यहीँ फालेर जाने फेरि। सो गाइज हेलो नमस्ते, सबैजनालाई स्वागत छ राजन थापा भ्लगमा। सन्चै हुनुहुन्छ? तपाईँलाई नै सोधेको, म पनि एकदमै ठिक छु। अनि यदि सन्चो हुनुहुन्न भने पनि छिट्टै सन्चो हुनुहोस्। अनि के छ नयाँ नौलो खबर? आरामै हुनुहुन्छ होला र आरामताको कामना गर्न चाहेँ। राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले ठ्याक्कै देख्नु भएको रेडियो मुक्तिनाथमा छु। हामीले चाहिँ भित्र सेटअप यसरी राखेका छौँ। अब म चाहिँ यहाँ न्युज बनाउँदै पनि छु। सो साथीहरू, अब यहाँ एउटा गीत गाइदेऊ त। अब विवेकको एउटा छिट्टै गीत आउँदैछ, सबैजनाले अब सुनिदिनु होला।
जान्दैन।
कहिले आउँछ अरे तिम्रो गीत?
अब दसैँ तिहारपछि होला।
सुनाइदेऊ न त कस्तो छ गीत,
अहिले चाहिँ सुनाउन नमिल्ला होइन, अब आएपछि सुनाउँला।
यति त भन्न मिल्छ होला।
गीतको बोल चाहिँ मुस्कान दिनीलाई भन्ने छ होइन, मुस्कान दिनी भन्ने गीत हो मेरो विशेष होइन।
सो गाइज, अब बाहिरको माहौल यस्तै छ। अब चाहिँ म घर जान्छु, खाना खान्छु, अनि के कस्तो हुन्छ आजको भ्लगमा तपाईँलाई देखाउँछु। सो साथीहरू, अहिले चाहिँ हामी फेरि खानासाना खाएर घर पुगेर रेडियोमा आइसकेको हो। यो कुकुर एकदमै बिरामी छ होइन, हिजो यसलाई औषधि उपचार गरेको हो। खासमा हामीले पालेको नै कुकुर, यसलाई लिएर त होइन, यहाँ हिँडिरहेको थियो होइन, धेरै कुकुर आउँथे अनि सबैलाई खाना खुवाउने यताउति। यो स्पेसल चाहिँ यहीँ बस्थ्यो। अनि अब बसिसकेपछि फेरि देखेपछि माया लाग्ने होइन, अब मान्छे जस्तै त हो नि कुकुर पनि। अनि यसो जानकारी गराउन त।
8-10 दिन भयो खाँदै नखाएर पिर पऱ्यो हामीलाई, हाम्रो भात पनि त्यसै गयो खाल्लो रहेको भात होइन खान्थ्यो।
खेर गयो
हिजो उपचार गरेर आज भातै खाएन यसलाई, यसो भात दिएको खाएन।
यसलाई। अब खै अब हिजो चाहिँ औषधि उपचार गरेको भएन भने फेरि एक दुई दिनमा फेरि यसलाई औषधि उपचार गर्नु होला भन्ने सोचिरहेको छु। अनि अहिले चाहिँ मौसम हेर्नु न, यस्तो के भइरह के भइरह है। अनि अब चाहिँ हामी यसो दारी सारी मिलाउन जाने कि भन्ने कुरा भयो। हल्का कस्तो सुहाएको है, दुईटा कुकुर भेट भयो।
तपाईँ चाहिँ के खाएको?
बहुत अच्छा लगेगा। सो अहिले चाहिँ हाम्रो देलुङ्गा सैलुनमा हामी आइसकेका छौँ। कमल दाइ फेरि उता जानुभएको छ, यसो दारी सारी मिलाउँ भनेर। देलुङ्गा सैलुनमा छौँ। यता प्रोप्राइटर हाम्रो हुनुहुन्छ कमल भण्डारी दाइ हुनुहुन्छ। दाइ केही कुरा भन्नु छ?
ठिकै छ,
ठिकै छ होइन
राम्रै छ, चलिरहेको छ।
है? चल्न पऱ्यो नि त यार होइन, यस्तो राखे पनि राम्रै हुन्छ।
टिनमा छोपिदिन्छु।
यस, ओके डन। गाइस देख्नु पनि म कति ह्यान्डसम देखिएँ है। वाह, यति ह्यान्डसम चाहिँ यहाँ देलुङ्गा सैलुङले गर्छ। यति ह्यान्डसम चाहिँ म यहाँ हुन्छु, यहीँ काट्छु लगभग मैले दारीहरू कपालहरू। तपाईँहरू पनि आउनुहोला। मन्दिर बन्दैछ, आज म त्यतातिर तपाईँहरूलाई लिएर जान्छु होइन। अनि यहाँ चाहिँ शिवको मन्दिर बन्दैछ। मलाई फेरि यो गडाङ गुडुङसित अलि डर लाग्छ साथीहरू यार। म यो गडाङ गुडुङ यो पहिला पहिला सानो सानोमा फेरि एकदमै खुसी भइन्थ्यो नि, ओहो आज त चाहिँ फोटो खिच्यो भनेर के, जता बिजुली चम्किन्छ त्यतै गइरहने, ए फोटो खिच्यो भनेर। अब शिवको मन्दिर बन्दैछ साथीहरू। अब म पनि शिवलाई मान्छु, सबै भगवान्लाई म रेस्पेक्ट सम्मान छ, तर शिव पनि एकदम मलाई मनपर्छ। अनि फेरि कपाल दारी हेर्दाखेरि म चाहिँ शिव हो कि जस्तो पनि लाग्छ तपाईँलाई है। लगभग सुरु भएको छ, धेरै दिन भएको छैन बन्न लागेको। जस यहाँ सुरु हुँदैछ मन्दिर बन्नको लागि भनौँ न। यहाँ पानी उही माथिबाटै ल्याउनुहुन्छ, रेडियोबाटै ल्याउनुहुन्छ पानी। यस्तै यस्तै काममा रमाइराखेका छौँ। अब बिहानको मैले थोरै हिन्ट्स तपाईँलाई देखाइसकेको पनि छु होइन। अनि दिउँसो पनि एकछिन सुतियो भनौँ न। सुतिसके पछाडि चाहिँ आएको, आउँदाखेरि पानी परिरहेको थियो अफिसमा। म दुईचोटि आउने जाने गरिरहेको हुन्छु। अब यस्तै छ। अब कति सबै विदेश मात्रै गएर पनि भएन है, अथवा आफ्नो ठाउँमा बसेर गर्न पनि त्यो माहौलै छैन कि खास चाहिँ है। घरतिर बसेर अब भनौँ न छँदै छैन नि। अब आर्थिकको हिसाबले पहिला पहिला मेलापात घाँस दाउरा अरिमो परिमोबाटै चल्थ्यो, त्यो दिन बरु अलि रमाइलो थियो, सजिलो थियो जस्तो लाग्छ कि मलाई। फेरि फेरि अब अन्न बाली पनि हुन्थ्यो होइन, अनि आजभोलि त गरे पनि हुन छोड्यो नि त। यस्तो बोर्डहरू बनाउने, 114औं महिला दिवस सफल पारो, यस्तो बोर्डहरू बनाउने होइन, यस्तो बोर्ड सोर्ड बनाएर यहाँ राख्ने, अनि सभा हलमा मिटिङ भयो होला अनि यहीँ फालेर जाने। त्यसो जतन गरेर राख्नु नि, फेरि काम लाग्दैन। चाहिँदाको भाँडो नचाहिँदाको ठाडो छ कि होइन। यसो गरौँ भने त्यो बोर्डले दिन खोजेको सन्देश के हो? अनि हुन्छ त। यसरी फालिदिरहेको छ। सो यहाँबाट अमलाबास बजार तपाईँले देख्न सक्नुहुन्छ। गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, दाउरा घाँस सर नगरी नहुने, सिरमारी बन्सलको पछ्यौरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। मैले त्यसरी भलगुरमा चाहिँ गीत गाएर राखेको हुँदैन नि त। अनि आज टक्क म डाँडातिर आएको छु फ्रेस हुनको लागि। अनि एकदमै रमाइलो छ, चारैतिर हेर्नुहोस् है, यतातिर हेर्दाखेरि सबै डाँडाकाँडा यहाँबाट देखिन्छ। एकदमै अब मेलापात घाँस दाउरा अब वनपाखामा खेल्दै हुर्केको मान्छेहरू सबैजना हामी होइन, तपाईँ हामी अथवा कति नहोला तर सायदै धेरैजना मेलापात घाँस दाउरा गोठालोहरू जाने होइन, गीत गाउने, त्यो त अब क्रमिक रूपमा हट्दैछ। पहिला पहिलाको त अब माया प्रेम पनि त्यसरी नै हुन्थ्यो अरे कि। अब कसरी हुन्थ्यो अरे भन्दाखेरि त्यसरी नै जङ्गलतिर जाने, अब फोन थिएन होइन, अनि अब एउटा गाउँबाट आउँछ होला, अर्को गाउँबाट अरूले ल्याउँछ होला, अनि त्यसरी अब माया प्रेमहरू अब पात बजाउने यो पनि अब हामीले पनि अलिअलि चरायौँ। अब आजभोलि त्यो बिस्तारै क्रमिक रूपमा हट्दैछ। तर गोठालो बन्ने मेरो त सानैदेखि नै लक्ष्य हो होइन।
के बोले भाइ?
मैले यो सन्दर्भ फेरि केमा उठाएँ भन्दाखेरि गीतमा उठाएको हो कि अब यस्तो दिनहरू थियो, अर्को एउटा कि बाख्रा हुन्थे कि गोरु हुन्थे, त्यसरी चाहिँ जाने कुराकानी गर्ने होइन, अब त्यस्तो हुन्थ्यो। फेरि अर्को कुरो फेरि पँधेरातिर पनि उस्तै भेट हुन्थ्यो, सन्चो बिसन्चो हुन्थ्यो। अब हाम्रो पनि अब पँधेरामा पानी लिन जाने सिस्टम थियो, तपाईँहरूको पनि थियो, सबैतिरै थियो भनौँ न। अनि पानी लिन जाँदाखेरि भेटघाट हुने, बोलचाल हुने, सन्चो बिसन्चो हुने त्यस्तो थियो। आजभोलि त मान्छेसँग लाखौँका मोबाइलहरू छन्, तर त्यो लाखौँको मोबाइलले ती सम्बन्धहरू जोगाउन सकिराखेको छैन कि। पहिला पहिला गोठालो जाँदाखेरि भेट हुन्थ्यो, पानी लिन जाँदा भेट हुन्थ्यो, हेलो हाई के छ खबर भन्ने हुन्थ्यो भने त अहिले फेसबुक छ तर नजिकै छ, तर पनि के छ खबर भनेर कसैले पनि भन्दैन नि होइन। आफूले पनि भनिँदैन, अरूले पनि भन्दैन के के छ हजुर कता हुनुहुन्छ भन्ने चाहिँ हुँदैन। अब त्यही त, अब के अरे मोबाइल मात्रै महँगो बोकेर भएन, सम्बन्धलाई पनि महँगो बनाउनु पर्यो भन्छ नि। तर के छ भन्ने पनि थाहा छैन होला। तिनी साथीहरू फ्रेन्ड्सहरू छन् होइन, साथीहरू छन् फेसबुकमा पनि, तर हेलो के छ खबर भनेर कसैले पनि सोध्दैन नि है। मैले पनि सोध्दैन इभन होइन, तर सोध्नु चाहिँ पर्छ होला सबै। फेरि अब अहिले समय सँगसँगै मान्छेहरू पनि परिवर्तन भए, सोच पनि मान्छेको परिवर्तन भयो। चाहिँ पहिला पहिला जस्तो दुःख भन्नै मान्छे अलि अकमकाउँछ, अलि सोच्न बाध्य हुन्छ, यसलाई भनौँ कि नभनौँ यार, यसलाई भन्छ त्यसपछि भन्ने छ नि त है। पहिले जस्तो मान्छेहरूको विश्वास गर्न पनि सकिँदैन आजभोलि। मान्छेहरू भन्नलाई अनि कुराहरू सेयर गर्नलाई मान्छेहरू आजभोलि अलि दुईवटा रूप चाहिँ अलिक बढी देखाउन थाल्छन् कि मान्छेहरूले होइन। मेरो बुझाइमा तपाईँलाई पनि त्यो लाग्न सक्छ। त्यसपछि मैले अस्ति पनि कुरा गरेको थिएँ, हामी भनेको अरूको लागि बाँच्ने चिज रहेछ कि, प्राणी रहेछ कि फल्ना। अब हामी घर बस्दाखेरि जे लाएर बसे पनि भएको छ होइन, तर बाहिर निस्किँदाखेरि चिडिक्क हुनपर्ने, राम्रो हुनपर्ने, आफ्नो लागि नभएर अरूको लागि राम्रो बनिदिन पर्ने होइन, अब त्यस्तो छ। तर पनि ठिक छ, जे छ राम्रो भइरहेछ। एउटा गीत सुनाउँछु ल। आज यस्तै यस्तै भ्लग हुन्छ। म यहाँ बसिरहेको छु नि होइन, यहाँ कोही पनि छैन होइन, मान्छेबाट मैले त्यो एउटा भन्न खोजेको, मलाई उहाँको मान्छेहरूसँग डर छ कि यतै हेरिरहेछन् मलाई के भन्यो होलान् होइन। त्यही त मैले भन्न खोजेको चाहिँ हामी अरूको लागि सोच्दा सोच्दै आफू चाहिँ कति पछाडि परिराखेका हुँदो रहेछौँ कि। अब त्यो भनिँदैन, तर त्यो शब्दमा कसरी भन्ने यसलाई। तर है तपाईँहरूलाई पनि कति कुराहरू लाउन मन लाग्छ होला, खान मन लाग्छ होला, अथवा बिहा नगरेको छोरीहरूले छोराहरूले फल्नाले के भन्ने हो होइन, अनि बुहारीहरूलाई पनि गाह्रो छ, फल्नाले देख्यो भने के भन्ने हो, सासूले के भन्ने हो, ससुराले के भन्ने हो, हामीलाई यस्तो दुःख छ, खुब छोराको पैसा उफ्रिसक्यो भन्ने हुन् कि
बहुत अच्छा लगेगा।
भन्न पनि हुने हो नि त। मेरो वास्तवमा भन्ने हो भने खासै साथी छैन हेर्नुहोस् होइन, म साथी बनाउन खासै रुचाउँदिनँ। अनि मेरो साथी भनेकै हजुरहरू हो। साथीहरू भनेको दुई थरीको हुन्छन् रे साथीहरू है। अब मेरो स्पेसल साथीहरू भनेको हजुरहरू नै हो। अब मन पराए पनि, राम्रो लागे पनि, नराम्रो लागे पनि हेरिदिइरहनु भएको छ। इफ 10जनाले हेर्नु, 20जनाले हेर्नु, मलाई त्यसको लागि केही भन्नु छैन, एटलिस्ट हेर्न त हेर्नु भएको छ नि त। त्यसै गरी मैले भन्दै थिएँ, साथी भनेको दुई प्रकारको हुन्छ अरे। एउटा साथी हुन्छ अरे उखु जस्तै हुन्छ अरे होइन, अनि त्यसलाई हान्दाखेरि पनि त्यो गुल्लै रसै आउँछ, मिठै आउँछ, अनि पिट्दाखेरि पनि रसै आउँछ, चुस्दाखेरि पनि रसै आउँछ, मिठै आउँछ। यसरी पिटे पनि रसै आउँछ। त्यो यसलाई मलाई पिट्यो भनेर चाहिँ त्यो नमिठो आउँदैन कि त्यसबाट होइन, मिठै आउँछ, रस आउँछ, मिठो आउँछ। एउटा साथी भनेको फेरि चप्पल जस्तो हुन्छ अरे, तर हिँड्न त हिँड्छ, साथ त दिएछ, तर पनि पछाडिबाट हिलो पनि छेपिरहेछ होइन। त्यस कारणले गर्दाखेरि तपाईँले उखुलाई छान्ने कि तपाईँले चप्पललाई छान्ने रोजाइ भनेको तपाईँको होइन। त्यही मैले फेरि के धेरै पनि भनिनँ भयो, भोलि भोलिलाई पनि राख्छु कुरो।
क्या बोला तूने?
अब जहाँ भए पनि स्वस्थ हुनु। अनि अहिले चाहिँ समय यस्तै छ होइन, अब सबैले गरिराखेको चिजहरू कतै व्यापार व्यवसाय गरौँ अथवा विदेशतिर जाउँ भन्ने हिसाबले गर्दाखेरि पनि पहिलाको तुलनामा एकदमै गाह्रो छ, कठिन छ है। अनि एउटा आशा चाहिँ सदैव राख्नु, म चाहिँ जहिले पनि त्यो आशा चाहिँ राखिराखेकै हुन्छु। अब म पनि भनौँ न गइराखेको छु, अब त्यति मेरा बाबा भइराखेको छैन, तर चाहिँ म खुसी छु आफ्नो भगवान्को कृपाले, घर परिवारको साथ, माया आशीर्वाद हजुरहरूको एकदमै भइराखेको छ। त्यस कारणले गर्दाखेरि पनि म एकदमै ठिक छु, खुसी छु। समय सधैँभर एकै नाचको पनि हुँदैन। अनि आज तपाईँलाई दुःख छ भने भोलि 100% सुख हुन्छ नै। सुख दुःख भनेका एउटा सिक्काका दुई पाटा जस्तै पनि हुन्। अनि मन चाहिँ त्यो नबहकाउनु होला नराम्रो चिजहरूमा, जहिले पनि सकारात्मक यस्तो हुँदो रहेछ। एउटा सानो एक्जाम्पल हेर त, यसको आँखामा त आनो उठेको रहेछ। पहिला पहिला त आनो उठे केटाकेटीको किन के पनि दलिदिन्थे होइन। अनि हेर त यसको त आनो उठेको रहेछ भन्यो भने भोलि बिहान त्यो आफैलाई उठ्छ के, त्यो 2-4 दिनपछि उठ्दो रहेछ कि, मैले विचार गरेँ होइन। तँ चाहिँ यस्तो हुनुपर्छ है भन्यो भने आफूलाई पनि त्यो नराम्रो सोच्यो भने त्यो आफूलाई चाहिँ आउँदो रहेछ है। पहिला पहिला भन्ने अर्को जुनी भन्ने थियो, अहिले 2-4 दिन मात्रै कुर भन्ने कुरा मात्रै हो होइन। जहाँ भए पनि एकदमै सकारात्मक सोच्नुहोस्, राम्रो बन्नुहोस्, राम्रोसँग पढ्नुहोस् होइन। 11को भाइ बहिनीहरूको एक्जाम चलिराखेको छ, यहाँहरूलाई पनि शुभकामना छ। कक्षा 12को भाइ बहिनीहरू पनि अब एक्जाम दिएर सकिसक्नु भएको छ। यो 6 महिनामा एकदमै तपाईँ केमा अब चाहिँ जाने हो त्यतातिर चाहिँ फोकस गर्नु होला। मेरो त पढाइ भन्न मन त थिएन, ख्यास्स पुतली भयो होइन, ब्याचलर रनिङ हो, तर कतिवटा सब्जेक्ट लाएको छैन भन्ने थाहा छैन, यो मैले नखुलाउनु थियो क्या। एसईई दिने भाइ बहिनीहरूलाई पनि शुभकामना, अल the best, राम्रो नतिजा लिएर पास हुनुहोस्। पढाइ मात्रै जिन्दगी र पढाइ मात्रै सब थोक होइन, यद्यपि राम्रो नतिजा आए पनि नराम्रो नतिजा आए पनि गाह्रो गुनासो चाहिँ नमान्नु होला। किन भन्दाखेरि यस्ता खुड्किलाहरू जीवनमा धेरै पार गर्नु छ। यो एउटा जे पनि जे चिजलाई पनि एकदमै ठुलो भएर नलिनु रहेछ के। हामीले जे चिज पनि एकदमै यो त खत्रै हो, यो त मैले मेरो लागि चाहिँ मेरो जीवनको चाहिँ यो खत्रै चिज हो भने पनि हामी सबै एक दिन जानु नै छ। त्यस कारणले गर्दाखेरि केही चिजमा पनि बढी मोह चाहिँ नराख्नु कि तपाईँले जति चियामा बिस्कुट डुबाउनुहुन्छ त्यो मुखमा आउँदैन, त्यो खस्छ होइन। त्यही भएर ठिक्क चाहिँ डुब्नुहोस् जे चिजमा पनि एकदम राम्रो हुन्छ, त्यो हो। अनि मेरो सानो कुरोले पनि अब कतिपय सानो सानो भाइ बहिनीहरूले पनि हेर्नुहुन्छ होला, ज्ञानी बन्नुहोस्, असल बन्नुहोस्। अनि कतिपय कुराहरू भन्नै अब अरू भ्लगहरूमा जस्तो खाली हुँदैन नि त, अब त्यहीँ हतार हतारमा हिँडेको हुन्छ, त्यही बेलामा भ्लग बनेको हुन्छ, भन्न भनौँ न छुटेका कुराहरू पनि हुन सक्छन्। अनि मेरो राम्रो चिजहरू मात्रै लिनु होला, भाइ बहिनीहरूले पनि एकदमै राम्रोसँग अध्ययन गर्नुहोला है। तपाईँहरूको भविष्यलाई चाहिँ तपाईँको आमा बुवाहरूले धेरै सेक्रिफाइस भन्छ होला अङ्ग्रेजीमा त। हजुरको भविष्यको निमित्त आमा बुवाहरू धेरै खट्नु भएको छ, बुवा परदेश जानु भएको छ। तपाईँको भविष्यको लागि आमाले चाडबाडमा साडी किन्नु भएन होला। तपाईँको भविष्यको लागि बुवाले त्यही पुरानो कपडाले धेरै वर्ष टारिराख्नु भएको छ होला। तपाईँको भविष्यको लागि धेरै कुराहरू छोड्नु भएको छ होला। अनि राम्रोसँग पढ्नु होला है अब सबैजनाले। अनि विशेष गरी सानो सानो भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ भने पनि अब एकदमै राम्रो पढ्नुहोस्, ज्ञानी हुनुहोस्, खेल्नुहोस्, केमा रुचि छ अब मोबाइल हेर्नुहोस् तर पनि काम लाग्ने चिजहरू हेर्न दिनुहोस् आमा बुवाहरूले पनि कि पढाइहरू होइन, राम्रो चिजहरू सकारात्मक कुराहरू हेर्छ भने बच्चालाई मोबाइल दिनुहोस्। यद्यपि मोबाइल दिनुहोस् तर राम्रो कुराको लागि दिनुहोस् कि होइन, सही र गलत भन्ने छ नि। अब त्यही चिज भाइ बहिनीहरूले क ख अथवा एबिसिडी, कबाट कलम ख खरायो, यस्तै यस्तै सानो भाइ बहिनीहरूले हेऱ्यो भने त राम्रो हो नि त, उनीहरूले दिमागमा पनि पढ्नलाई सजिलो हुन्छ। त्यही कुराहरू फेरि कार्टुन हेरेर अरे भाइ म के जानु भन्ने हेऱ्यो भने फेरि गाह्रो हुन्छ होइन। त्यही भएर के हेरिरहन् भन्ने कुरा चाहिँ डिसिजनमा तपाईँको हुन्छ। तपाईँको आमा बुवासँग सम्बन्ध बिग्रिनु, तपाईँको श्रीमानसँग सम्बन्ध बिग्रिनु होला, तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्डसँग सम्बन्ध बिग्रिनु होला। जे चिज पनि नढाँट्नुहोस् होइन, गरेको हो भने it's okay, गरेको होइन भने होइन, होलाई हो नै भन्दा राम्रो, होइनलाई होइन, होइनलाई होइन ज भन्दाखेरि राम्रो होला अनि सबैको भलो होला। एउटा गीत गाउँछु, त्यसपछि म पनि बिट मार्छु है। आमा आमा रोगी औषधि किनेर ए खाली खुट्टा आउँदै थिएँ हिँडेर, ए रातो गाडीमा आइन् सरर, ए भुपु मायाले सोधिन् खबर बोल्नै सकिन रोए धर। किन मलाई कस्तो हाँसो लाग्यो, एउटा स्कुलमा मैले यो गीत गाएको, पछिबाट कति राम्रो गीत गाएको, भुपु भनेको फुपू सोच्नु भएछ कि, फुपू मायाले सोधिन् खबर। त्यत्तेरिका रमाइलो। अनि म हाँसो लगाएर बिग्रियो। ठिक छ ल साथीहरू, अब आजको भ्लग यस्तै भयो। कता गयो जुत्ता? सो आजको भ्लग यस्तै भयो अनि एकदम रमाइलो भयो। ल साथीहरू चिल हुनुहोस्, इन्जोय लिनुहोस् अनि सबैको राम्रो सोच्नुहोस् अनि आफ्नो जे कुरामा लागिराख्नु भएको छ निरन्तर प्रयास गर्नुहोस्। अब एक दिन चाहिँ हुन्छ होला सायद, एउटा सम्झना पनि हो। अनि यति हेरिसके पछाडि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला अनि आफू र आफ्नो परिवारलाई माया गर्नुहोला भन्दै छुटिन्छु ल, फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.